घुँडाको व्यायाम। घुँडामा हात राख्नुहोस्, यसरी फट्टाउनुहोस्। 1 2 3 4 5 6 7 8 9 10 11 12। उल्टो 1 2 3 4 5 6 7 8 9 10 11 12। एक साथ जोडेर दायाँबाट घुमाउनुहोस्। 1 2 3 4 5 6 7 8 9 10 11 12। बायाँ 1 2 3 4 5 6 7 8 9 10 11 12। हातलाई खुट्टालाई एक फिट फट्टाउनुहोस्, कम्मरमा हात राख्नुहोस्, कम्मरको आफ्नो कम्मरमा हेरेर घुमाउनुहोस् गोल गोल। 1 दायाँबाट 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। बायाँबाट 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। विश्राम। अब हामी यस्ता एक्स्ट्राहरू धेरै छन्, समयको अभाव छ, त्यस हुनाले अब हामी एकैचोटि महाराजको अब हामी योगिङ गर्ने पूर्ण व्यायाममा जानेछौँ। एक हातलाई अर्धमुठी बनाउनुहोस् अनि परेड खुले जस्तो 1 2 1 2 1 2 1 2। 1 नम्बर, मुखलाई बन्द गर्नुहोस्, नासिकाबाट सास प्रश्वास गर्नुहोस्। मुख खोलेर गर्नाले हावाबाट पानीको रूपमा जान्छ, फोक्सोमा असर पर्न सक्दछ, त्यसैले नासिकाको माध्यमबाट मात्रै। अब दोस्रोमा नम्बर गएर पुरा पछाडि हिपमा कुर्कुच्चाले छोउने र अर्धमुठीमा माथि पुरा 4 5 6 7 8 9 10 11 12। 1 3 नम्बर 2 3 4 5 6 7 8 9 10 11 12। 4 नम्बर 1 2 3 4 5 6 7 8 9 10 11 12। 5 number stretching back. 1 2 3 4 5 6 7 8 9 10 11 12। 1 पुरा माथि, ढाडलाई सिधा राख्ने। 1 2 3 4 5 6 7 8 9 10 11 12। विश्राम। सातौं नम्बरमा यो जसलाई नझुक्ने, जसको हर्निया छ उहाँले पछाडि नझुक्ने। 1 2 3 4 5 6 7 8 9 10 11 12। विश्राम। आठौँ नम्बर त्रिकोणासन। 1 2 कोणासन 3 4 5 9 10 1 12। त्रिकोणासन। 9 1 2, पुरा सास छोडेर तल सास भर्दै माथि। 3 4 5 6 7 8 9 10 11 12। विश्राम। हस्त उठान पादासन 10। 1, पुरा ढाड कमर दुख्नेले तल झुक्नु हुँदैन, अलिकति मात्र यसरी झुक्ने, अरूले पुरा तल झुक्ने। 1 2 3 4 5 6 7 8 9 10 11 12। विश्राम। 11 नम्बर क पिटीको पहिलो चरण। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। तयार हुनुहोस् होलसेल। 1, यो हातलाई यसरी गर्ने है। 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40 41 42 43 44 45 46 47 48 49 50। विश्राम। अब 12 नम्बर कम्मर मर्काउनुहोस्। विश्राम। अब हामी एकैछिन श्वास प्रश्वास आइरहेको छ। बजाएर कम्मरमा हात राख्नुहोस्, लामो लामो सास गर्नुहोस्, भस्त्रिका जस्तै।
बाबु, हाम्रो भिडियो आउनु कहाँ?
अब हामी 13देखि 24 नम्बरका सूर्य नमस्कार मध्ये पूर्वतिर फर्क सिधा राख्नुहोस्, हात खुट्टालाई जोड्नुहोस्, प्रणाम मुद्रामा रहनुहोस्, शिरलाई झुकाउनुहोस्। हे प्रभु सूर्य नारायण, हजुरको जस्तो तेज शक्ति हामीमा पनि प्राप्त होस्, हजुरले बलेर जलेर
हाम्रो भिडियो आउनु चाहिँ कहाँ? हाम्रो भिडियो
बलेर जलेर यो ब्रह्मनारायणको सम्पूर्ण प्राणीको कल्याण होस् भनेर गरेछौँ। अब ओम मित्राय नमः, ओम रवये नमः, ओम सूर्याय नमः, ओम भानवे नमः, ओम खगाय नमः, ओम विष्णुवे नमः, ओम हिरण्यगर्भाय नमः, ओम ओम आदित्याय नमः, ओम सावित्रे नमः, ओम अर्काय नमः, ओम भास्कराय नमः। 0।
प्रणामासन, उठानासन, प्रणामासन, फेरि हस्तासन, आसन, भुजङ्गासन, फेरि आसन, अश्वसञ्चालन, पादहस्तासन, हस्त उठानासन, प्रणामासन। 0 1 2 3 4 5 6 7 8 9 10 11 12 0 1 2 3 4 5 8 9 10 11 12 0। आजलाई 4 राउन्ड मात्रै गरिनेछ, किनभने समयलाई पनि हामीले मध्य नजर राख्न पर्यो। अब र आज हामी मिश्र अथवा एउटा मात्रै गर्नेछु, किनभने मेरो भर्खरै लकडाउन हुन पहिला पेटको अपरेसन गरेको छ। त्यसो भएर मैले दण्ड बैठकमा मिश्र सामान्य तरिकाले मात्रै गर्नेछु। यहाँहरूले पनि त्यसै कसरी गर्नुहुन्छ सजिलो तरिकाले गर्नुहोस्। यसरी राख्नुहोस्। 1 2 3 1 2 3 1 2 3 1 3। विश्राम। यसरी हामीले अब एकैछिन भजनमा ताली बजाएर हामी एकछिन एकैछिनमा हरे। यसबाट नै विश्राम हुनुहोस्। अब हामी प्राणायामतिर जानेछौँ। प्राणायामतिर जानेछौँ। अब 25 नम्बरसम्म हामीले नम्बरको आधारमा 25 नम्बर पुर्याएको। अब 26 देखि 33 सम्मका 8वटा प्राणायाम हुन्छन्। क्रियात्मक प्राणायाम 5वटा, ध्यानात्मक 3वटा, 8वटा छ। हामी क्रियात्मक प्राणायामको पहिलो प्राणायाम भस्त्रिका प्राणायाम गर्नेछौँ। स्थिरम सुखम आसनम, सजिलो आसनमा बस्नुहोस्। पद्मासन, अर्धपद्मासन, सुखासन, दण्डासन, वज्रासन, आफ्नो स्वास्थ्यलाई हेरेर लामो समयसम्म एउटै आसनमा बस्ने तरिकाले यहाँले गर्नुहुनेछ। हातलाई ज्ञान मुद्रामा, त्यसै ध्यान मुद्रामा अथवा वायु मुद्रामा आफ्नो स्वास्थ्यलाई ख्याल गरेर गर्नुहुनेछ। जसको पेटको समस्या छ उहाँले वायु मुद्रामा गर्नुहुनेछ। ढाड कम्मर सिधा। भस्त्रिका प्राणायाम भन्नाले हामीले यो ब्रह्म मुहूर्त भन्नाले 3 बजेदेखि 6 बजेसम्मको लागि ब्रह्म मुहूर्त भनिन्छ, जहाँ परमात्माले अमृत रूपी अक्सिजन बर्साउनु भएको छ भनेको छ। हामी 3 देखि 5 मिनटसम्म त्यो गर्नेछौँ। लामो सास तान्नुहोस्, लामो सास छोड्नुहोस्, लामो सास छोड्ने, आँखालाई बन्द गर्ने, निधारमा टिको लाग्ने ठाउँमा आज्ञा चक्र अथवा ज्योतिर्बिन्दु त्यहाँ ध्यान दिएर तान्नुहोस्। तान्दाखेरि मैले अमृत रूपी अक्सिजन अथवा औषधि मैले ग्रहण गरिरहेको छु भन्ने त्यस्तो सकारात्मक सोचबाट लगेर तानेर लगेर फोक्सोमा भर्नुहोस्। फोक्सोमा भरिसकेपछि छातीको भाग फुल्नुपर्ने हुन्छ। त्यो फुलिसकेपछि स्वस्थ हुनुहुन्छ, उहाँलाई दमको समस्या छैन, मुटुको समस्या छैन, उदरको समस्या छैन। उहाँहरूले भित्री कुम्भक र बाहिरी कुम्भक रेचक र पूरक पनि भनिन्छ। उहाँले सासलाई रोक्ने एकैछिन स्वस्थ व्यक्तिले, अनि फेरि हाम्रो शरीरभित्र रहेका टक्सिनयुक्त कार्बन डाइअक्साइड, विषाक्त हावा अथवा रोगलाई बिस्तारै नै जसरी हामीले जति समय लाएर तानेको छ त्यति समयलाई नै तानेर हामी बाहिर फाल्नेछौँ। फालिसकेपछि फेरि बाहिरी कुम्भकमा एकछिन बस्नेछौँ।
अनि फेरि तान्नेछौँ। जसलाई समस्या छ दमको, मुटुको, उच्च रक्तचाप समस्या, उहाँहरूले तान्ने र फाल्ने मात्रै गर्नुहुनेछ। लामो समय लाएर तान्नुहोस्, लामो समय लाएर छोड्नुहोस्, लामो समय लाएर तान्नुहोस्, लामो समय लाएर छोड्नुहोस्। यस्तै प्रक्रियाले हामीले प्राणायाम गर्नुपर्दछ। यसो गर्नाले हाम्रो दमको समस्या, मुटुको समस्या, उच्च रक्तचाप समस्या, मानसिक तनाव, अनिन्द्रा इत्यादि समस्यालाई समाधान गर्न सकिन्छ। भनिएको छ, जो धावे फल पावे, जसले जुन चिज धाउँछ त्यसले त्यो प्राप्त गर्दछ भनेर भनिएको छ। त्यसैले हामीले एकाग्र भएर एक चित्त मन लाएर कतै ध्यान नदिएर 1 घन्टा 1.5 घन्टा अवधिलाई हामीले सदुपयोग गर्नुपर्छ। भनिएको छ, भगवानसँग हामीले अथवा गुरुसँग, गुरुले हामीलाई ज्ञान दिनुभयो, यो योगमा लगाउनु भयो, त्यस भएर गुरु जस्तै हुन सकौँ भनेर आशीर्वाद माग्नु पर्दछ। अनि भगवानसँग भक्ति माग्नु पर्दछ, ज्ञान माग्नु पर्दछ, सद्विचार माग्नु पर्दछ, सत्कर्म माग्नु पर्दछ र सेवामा तल्लीन हुन सकौँ भनेर माग्नु पर्दछ। सबभन्दा ठुलो सेवा नै भनेको मानव सेवा हो। त्यसले प्राणीले प्राणीको लागि सेवा गर्नु हो। मानव जीवन हाम्रो अति उत्तम छ। भन्नुपर्दछ, भगवान म सत्कर्म गर्छु, मलाई राम्रो राम्रो फल दिइबक्सियोस्। जस्तै सफल र असफल भनेको मानिसको विचारबाट हुन्छ। राम्रा काम गर्यो भने राम्रा त्यसले राम्रो विचारले मानवबाट महामानव पर्छ भने नराम्रा काम गर्यो भने त्यसले मानवबाट कुमानव पनि पर्दछ। त्यसैले चाहिँ नि हामीले सो कार्य गर्नको लागि, यस्ता कार्य गर्नको लागि, यस्तो ज्ञान प्राप्त गर्नको लागि, स्वस्थ हुनको लागि पतञ्जलि योग समितिले विचार क्रान्ति, तपाईँको विचार क्रान्ति, यसरी विचार क्रान्तिमा धेरै कुराहरू, अमृतै अमृतका कुराहरू विचार क्रान्तिमा उल्लेख भएको छ। यहाँले पनि विचार क्रान्ति छ, दुई किसिमको यहाँ विचार क्रान्ति छ, त्यो विचार क्रान्ति हेर्न सक्नुहुनेछ। र हाम्रा उद्देश्य र आचार संहिता छन्। जस्तै गरेर अब मुटुको रोग सम्बन्धी यता समस्या भयो भने यस्ता चाहिने गरी भनेदेखि हेर्न सकिन्छ। भागवतका किताब अहिलेको अवस्थामा योग प्राणायाम रहस्यका काम, योग साधनाका भए इत्यादि किताबहरूलाई समय मिलाएर हामीले अध्ययन गर्नुपर्दछ। जुन अध्ययन गर्नाले हामीलाई ज्ञान प्राप्त छ, त्यो ज्ञान हामीले बाँड्न सक्दछौँ भनिएको छ। यसबाट पनि विश्राम हुनुहुनेछ। अब हामी दोस्रो प्राणायाम कपालभाती जीवन साथी प्राणायाम गर्नेछौँ। सास बाहिर पेटभित्र, सास बाहिर पेटभित्र, 1 सेकेन्डको एक पटक, 1 मिनटमा 60 पटक र 5 मिनटमा 300 पटकका दरले हामी लगातार गर्नेछौँ। हामी यो प्राणायाम पनि 10 मिनट गर्नेछौँ। अरूभन्दा यो र अनुलोम विलोम प्राणायाम हामी 10 मिनट गर्नेछौँ। सुरु गरौँ।
विभिन्न जिल्लाका अध्यक्षज्यू जोडिनु भएको छ, यहाँलाई ओम भन्दै हुनुहुन्छ है सबैजनाले।
सबै जिल्लाका हाम्रा आदरणीय अध्यक्षज्यू, उपाध्यक्षज्यू, पदाधिकारीहरूलाई पुनः म नमन गर्न चाहन्छु र आफ्नो स्थानमा बसेर हामीले यो एउटा परिवारको रूपमा हामी यसलाई ग्रहण गर्नुपर्दछ। कपालभाती गर्दै जानुहोस्।
यस्तै महिला अध्यक्षज्यूहरू पनि जोडिनु भएको छ।
कपालभाती प्राणायाम गर्दाखेरि तपाईँको नाभिस्थानमा अग्निकुण्ड हुन्छ, त्यो अग्निकुण्डलाई विशेष गरेर ध्यान दिएर गर्नुपर्दछ। ढाड कम्मर सिधा, टाउकोलाई सिधा, घाँटीलाई सिधा, आँखालाई बन्द, मनलाई सहज गरेर गर्नुहुनेछ। हामीले सोहम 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 भनेर गर्न सकिन्छ, ओम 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 भनेर नि गर्न सकिन्छ। यहाँलाई जुनसुकै त्यो तरिकाले यहाँले आफ्नो ध्यान केन्द्रित गर्नुहुन्छ त्यसरी गर्नुहुनेछ। र अन्य समयमा जस्तो होइन, यो समयमा एकाग्र भएर एक चित्त लगाएर गर्नुहुनेछ। गर्दै जानुहोस्, गर्दै जानुहोस्। कपालभाती जीवन साथी गर्दाखेरि गर्दाखेरि हामीलाई जानेन भने, जस्तै दमको समस्या भएको, मुटुको समस्या भएको, उच्च रक्तचाप समस्या भएका साधक साधिकाज्यूहरूले, सामान्य साधक साधिकाले, शिक्षकज्यूहरूले गरेको सर उहाँले एक सेकेन्डको एकपटक गर्नुभयो भने त्यसले हामीलाई झन् प्रेसर बढाइदिन्छ, मुटुको समस्या ल्याइदिन्छ। उहाँले सामान्य तरिकाले सकिन्छ, सामान्य तरिकाले गर्ने, सकिन भने भस्त्रिका प्राणायाम र अनुलोम विलोम प्राणायाम आनन्द साथ गर्ने। जो स्वस्थ हुनुहुन्छ उहाँले एक सेकेन्डको एकपटक। र अझ गुरुले के भन्नुहुन्छ भने गुरुहरू ज्यूहरूले एकदम फास्ट तरिकाले नै गर्नुपर्छ।
बर्दियाबाट यस्तै दिलीपराज
जस्तै
शिबु भनेर आउनुभएको छ, उहाँलाई पनि म हार्दिक स्वागत गर्दछु। हजुर, जानकी ढुङ्गानाज्यू हुनुहुन्छ, उहाँको ठेगाना लेखेको छैन, यहाँलाई पनि म हार्दिक स्वागत गर्दछु।
छ, यसरी लगातार गर्नुहुने हुनेछ। यो गर्दाखेरि रगतलाई शुद्धिकरण गर्ने गर्दछ। अब यो मुटुको समस्या अझ चाहिने रगतलाई समस्या गर्छ, क्रिएटिनिनलाई चाहिने करिबनदेखि बढ्न दिँदैन र त्यो दिँदैन, मोटोपन घटाउने काम गर्दछ, शरीरलाई फुर्तिलो बनाउँछ, जोस जाँगर आउँदछ, शक्ति आउने काम गर्दछ। त्यसैले हामीले कहिले पनि आफूले म यो गर्न सक्दिनँ भनेर हरास हरेस खानु हुँदैन भनेर भनेको छ।
रामबिहारी चौधरी हुनुहुन्छ पाल्पाबाट, उहाँलाई पनि म हार्दिक स्वागत गर्दछु।
किनभने नगर्न सक्ने भन्ने सम्भवै छैन, जे पनि गर्न सकिन्छ। त्यसैले भनिएको छ
रामबिहारी चौधरीज्यूलाई पनि म हार्दिक स्वागत गर्दछु, उहाँ पाल्पाबाट हुनुहुन्छ।
यहाँले
होम।
आनन्दपूर्वक गर्नुहुनेछ, आनन्दपूर्वक।
यस्तै अनिता नेपालज्यू हाम्रा, मैले अहिले पनि भनेको थिएँ, उहाँको क्यामेरा अफ थियो, उहाँलाई पनि म हार्दिक स्वागत गर्दछु। यस्तै महिला प्रभारी रूपा श्रेष्ठज्यू क्यामेरा अफ छ, यहाँलाई मैले हार्दिक स्वागत गर्दछु।
प्राणाय नमो यस्य सर्वविदं पसे यो भूत सर्वेश्वरो
चितवनबाट जोडिनु हुने आदरणीय व्यक्तित्व भवानी न्यौपानेज्यूलाई पनि
सर्व प्रतिष्ठित, जसको अधीनमा यो सर्व सम्पूर्ण जगत छ, त्यस प्राणलाई हामी दैनिक रूपमा नमस्कार गर्नुपर्दछ, जुनमा सबैको त्यस जुन प्राण सबैको ईश्वर हो, जसमा प्रतिष्ठित छ।
गर्दछु।
त्यसैले यसलाई हामीले ध्यान दिनुपर्दछ। हामी यो प्राणले नै हाम्रो जीवनशैलीलाई परिवर्तन गर्दछ।
सावित्री ढकालज्यूको लाइट मिलेको छैन, लाइट मिलाउनु पाए हुन्थ्यो। सावित्री ढकालज्यूलाई देखिराखेको छैन।
अनि पृथ्वी, देवता तथा अन्तरिक्ष यी सबैमा अवस्थित छ। त्यो सबै प्राणको वशमा छ। हे प्राण, जसरी एउटा माताले आफ्नो आमाले आफ्नो पुत्रलाई स्नेहपूर्वक माया ममता गरेर पालन पोषण गर्नुहुनेछ, त्यसरी नै हजुरले हामीलाई चाहिँ
र पतञ्जलि योग युवा समिति मकवानपुरका जिल्ला सदस्य राजु सापकोटाज्यूलाई पनि म हार्दिक स्वागत गर्दछु। राजु सापकोटाज्यूलाई म हार्दिक स्वागत
सद्विचार, सद्बुद्धि, सद्ज्ञान, सत्मार्ग, सेवामा लाग्ने प्रेरणा दिइबक्सियोस् भनेर यसरी एकत्रित भएर हामीले गर्नुपर्दछ भनिएको छ। प्राण औषधि हो, प्राण चाहिने माता पिता हो, प्राण गुरु हो, अनि प्राण वायु हो, प्राण रुद्र हो, प्राण आदित्य हो, र प्राण नै सम्पूर्ण जगतको ब्रह्म हो। त्यसैले हे प्राण, हजुरले हाम्रो रक्षा गरिदिनु पर्यो। मनको चञ्चलताको लागि, मनको चञ्चलता रोक्नको लागि जुन क्रिया गरिन्छ त्यसैलाई नै प्राण भनिन्छ।
हुनुहुन्छ यहाँको के अरे
त्यो चञ्चलपनलाई हटाउनको लागि हामीले योगको माध्यमबाट जीवनशैलीलाई परिवर्तन गर्न सकिन्छ र जीवनशैलीलाई सफल बनाउन सकिन्छ, मानवबाट महामानव बन्न सकिन्छ।
भक्तिपूर्वक
यहाँ मन्दिर, चर्च, गुम्बा मात्रै गएर हुँदैन, त्यो त आफ्नो परम्परा, रीतिरिवाज, संस्कृति अनुसार हामीले त्यसलाई संरक्षण गर्नुपर्दछ। तर सबभन्दा धेरै ठुलो सेवा भनेको, धर्म भनेको यही नै। आज हेर्नुहोस् त, लाखौँ करोडौँ व्यक्तिहरू एउटा रोगले पीडादायक अवस्थामा भएको बखतमा पनि यदि योगमा लागेर चाहिँ नि दृढ सङ्कल्पका साथ आत्मसात गर्दछ भने उसले आफ्नो जीवन शक्तिलाई परिवर्तन गर्न सकिन्छ। मैले पनि मेरो हेर्नुहोस्, दुई ठाउँमा अपरेसन गरेको छ। अस्ति माघमा पनि पुसमा पनि मैले गरेँ, दुई ठाउँमा अपरेसन गरिएको छ। म अहिले 66 वर्षको भएँ। अपरेसन गरिसकेपछि नभएपछि मैले 2065 आएर मेरो गुरु भनिहालेँ, हाम्रा चाहिने ललितशङ्कर योगी, रोबिन ताजाले, बालमुकुन्द सुवाल हुनुहुन्थ्यो, उहाँले सिकाउनुभयो। आज उहाँहरूकै गुरुको प्रेरणाले मैले हेटौँडा पनि निकै यहाँको हेटौँडाका हाम्रा मित्रहरूसम्म साथ लाएर उहाँहरूको पछि लागेर धेरै नै हामीले मकवानपुरलाई योगमय बनाउने काममा प्रेरणा मिलेको छ। त्यसै गरी भीमफेदी कारागारमा पनि त्यसै गरी हाम्रो मेची महालिका कार्यक्रममा पनि सशस्त्र प्रहरी गण चाहिने राजमार्गमा पनि हामीले सञ्चालन गरियो। र यसरी यहाँहरूले पनि आफ्नो क्षेत्रबाट त्यो गरिरहनु भएको छ। यसको लागि म 8 मिनट पुगेको छ। अब एकैछिन हामी धेरै एकै एउटै ठाउँ स्थानमा बस्दाखेरि खुट्टा दुखेको, घुँडा दुखेको हुन सक्छ। सूक्ष्म व्यायामतिर लाग्नेछ। यसरी सूक्ष्म व्यायामतिर लाग्नेछौँ। गर्नुहोस् यसरी खुट्टालाई पहिला खुट्टाउनुहोस् अनि हातलाई ढाड कम्मरको सिधा राख्नुहोस् अनि यसरी गर्नुहोस्। 1 2 खुट्टालाई पन्जालाई चाहिँ देखिन यसरी गर्नुहोस्। पुरा कान्छी औँलाले पनि बुढी औँलाले पनि छोड्ने। 2 3 4 5 6 7 8 9 10 11 12। विश्राम। खुट्टालाई जोड्नुहोस्, मुठी बनाउनुहोस्। 1 2 3 4 5 6 7 8 9 10 11 12। तेस्रो दोस्रो तल झुकाउनुहोस् म्याटपट्टि पुरा आफूपट्टि। यो पिँडुला असाध्यै दुखेको हुन्छ। 2 3 4 5 6 7 8 9 10 11 12। अब दायाँबाट गोल गोल घुमाउनुहोस्। 1 2 3 4 5 6 7 8 9 10 11 12। बायाँबाट 1 2 3 4 5 6 7 8 9 10। विश्राम। द्विचक्रिया साइक्लिङ यसरी लैजानुहोस्। यसरी 1 2 द्विचक्रिया आसन गर्नुहोस्। 3 सकिन्छ तल 4 पुरा 5 6 7 8 10 11 12। उल्टो 1 2 3 4 5 6 7 8 9 10 11 12। अब सिटअप कसरी गर्न सक्नुहुन्छ? यसरी गर्न सक्छ, अब नसक्नेले यसरी गर्ने, सक्नेले यसरी गर्ने, त्यो भने नि सकिन्छ भने यसरी गर्ने। 1 तलै गएर 2 3 4 5 6। विश्राम। कमल चक्र आसन, पट्टी सौन्दर्य आसन, दुईटै खुट्टा फट्टाउनुहोस् पुरा। अनि दायाँ हातले बायाँ खुट्टाको बुढी औँलालाई छुने अनि यसलाई बायाँलाई हेर्ने। 1 2 3 4 5 6 7 8 9 10 11 12। छिटो 1 2 3 4 5 6 7 8 9 10 11 12। घुँडा झुक्ने। 1 2 3 4 5 6 7 8 9 10 11 12। दुईटै बुढी औँलालाई समातेर भुनमन आसन गर्ने प्रयास गर्ने, जबरजस्ती नगर्नुहुनेछ। विश्राम। अब हामी छैटौँ बटरफ्लाई पुतली आसन गर्नेछौँ। पुतली आसन गर्नुहोस्। यसरी यो कम्मरदेखि मुनिका छवटा सूक्ष्म व्यायाम, जुन सूक्ष्म व्यायामले हाम्रो पाइताला पोल्ने, झमझमाउने, चस्किने, पिँडुला बाउडिने र घुँडा दुख्ने समस्यालाई समाधान गर्दछ। यहाँहरूलाई पाइताला पोल्ने समस्या छ भने घिउ कुमारीको पातलाई ल्याएर लाठे ल्याएर यसरी आफ्नो तल भागमा एकैछिन यसरी राख्दाखेरि त्यहाँ पहेँलो पहेँलो भाग आउँछ, त्यसलाई काटिदिने, अनि काँडालाई काटिदिने, त्यसलाई काट्ने, टुप्पो काट्ने, त्यसलाई टुक्रो टुक्रो पारेर अनि चिरेर मजासँग एउटा सानो चक्कु जस्तोले यसो गरेर के गर्नुहोस्, रियाल जस्तो आउँछ, मजासँग पाइतालोको भागमा अथवा माथिल्लो भागमा लगाउनुहोस्। जसलाई पेट पोल्ने काम गर्दछ उहाँहरूले नाभि स्थानमा चाहिने करिबदेखि त्यो घिउकुमारी लगाउनुहोस्। बिहान र बेलुका, बिहान र बेलुका 3 दिन 4 दिन पनि लगाउनुहोस्, त्यो समस्या समाधान हुन्छ। र सर्दी लाग्नेले चाहिँ नि पेटमा नाभिस्थानमा चाहिँ नि घिउकुमारी लगाउनु हुँदैन, चिसो लाग्छ। यसो हुनाले यसो गर्दाले यो बाट सूक्ष्म व्यायाम देख्दाखेरि सामान्य छ। हेर्नुहोस्, हामी नसा सम्बन्धी समस्या भयो भने हजारौँ लाखौँ खर्च गरेर सम्पत्ति बिक्री गरेर भए पनि हामी बाँच्नको लागि अनेक उपाय गर्ने गर्छौँ। तैपनि अब कतिपय दाजुभाइ दिदीबहिनीहरू यो कुरा जानेर हो कि नजानेर हो कि त्यो बिरामीको समस्या हुँदाहुँदै पनि योगमा समावेश हुनुहुन्न। हामीले प्रेरणा दिएर उहाँहरूलाई जसरी नै चाहिने ऊ गर्नुपर्नेछ। हाम्रा पनि यहाँ एकजना लयसन चौधरी हुनुहुन्थ्यो, उहाँको श्रीमान श्रीमती नै राम्रोसँग हिँड्न पनि सक्नुहुन्थेन, टोडाएर हिँड्नुहुन्थ्यो। आज उहाँ मित्र मिलन योग साधना केन्द्रको अध्यक्ष नै हो, पूर्व अध्यक्ष पनि हुनुहुन्छ। उहाँ अहिले स्वस्थ भएर व्यापार गरेर घरमै बस्नु भन्ने पनि भएको छ योगमा लागेर। यसरी अब दुइटै घुँडालाई थिच्नुहोस्, थिच्नुहोस्, तल छोउने प्रयास गर्नुहोस्। 1 2 नछोए 3 4 5 6 7 8 9 10 11 12। अब सास छोडेर आफ्नो खुट्टा आफूलाई झोक्ने प्रयास गर्नुहोस्। विश्राम। अब फेरि सरल आसनमा बस्नुहोस्। अब यसरी हामीले 6वटा सूक्ष्म व्यायाम खुट्टा मुनिका गरिसक्यौँ। अब खुट्टामा कम्मरदेखि माथिका 6वटा सूक्ष्म व्यायाम गर्नेछौँ। अब हातलाई यसरी राख्नुहोस्। 1 2 3 4 5 6 7 8 9 10 11 12। 1 2 3 4 5 6 7 8 9 10 11 12। यसै गरी 1 2 3 4 5 6 7 8 9 10 11 12। 1 2 3 4 5 6 7 8 9 10 11 12। हातलाई सबै 1 2 3 4 5 6 7 8 9 10 11 12। 1 2 3 4 5 6 7 8 9 10 11 12। यसरी राख्नुहोस्। यसलाई काँडा काँडालाई काट्नु, काँडालाई काँडा छुँदै 2 3 4 5 6 7 5 6 7 1 10 11 12। विश्राम। तेस्रो तनाउनुहोस्, हातलाई यसरी समात्नुहोस्, दायाँ मजासँग एक मजासँग एक हातले छोड्नुहोस्। फेरि बायाँ 2 3 4 5 6 7 8 9 10 11 12। विश्राम। चौथो ग्रीवा साथी टाउकोले हात हात छोड्नुहोस्। 2 3 4 5 6। विश्राम। 1 दायाँ पञ्च 2 3 4 5 6, बायाँ कान्छा 1 2 3 4 5 6, अगाडि 1 2 3 4 5 6, विश्राम। अब स्कन्ध सञ्चालन पाँचौँ नम्बर, यसरी हात राख्नुहोस् घुँडामा, 1 2, पछाडि यो पुरै घुमाउनुपर्छ, 3 4 5 6 7 8 9 10 11 12, पछाडि आएर अगाडि 1 2 3 4 5 6 7 8 9 10 11 12, 11 नम्बरसम्म कम्मरदेखि माथिको अहिले पाँचौँ सिद्धियो, तल खुट्टाको र हातको गर्दा 11 पुग्यो। 12 नम्बरमा हामी यो हातलाई ज्ञान मुद्रामा राख्नेछौँ, आँखालाई ठुलो बनाउनेछौँ, खाँकेर आँखाको एकैचोटि व्यायाम गर्नेछौँ र ठुलो ठुलो आँखा पारेर दायाँपट्टि गरी एकटक्क हेरिरहनुहोस्, पुरा पछाडि गएर सास छोड्दै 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 अगाडि, फेरि बायाँ, सास छोड्दै अगाडि, फेरि दायाँ, सास छोड्दै अगाडि, फेरि बायाँ, 4 5 6 7 8 9 10 11 12, तल 1 2 3 4 5 6 7 8 9 10 11 12, गोल गोल घुमाउनुहोस्, 1 दायाँबाट 2 3 4 5 6 7 8 9 10 11 12, उल्टो 1 2 3 4 5 6 7 8 9 10 11 12, विश्राम। यसरी हामीले हातका खुट्टा गरेर 6 6वटा 12वटा श्वास व्यायाम गरिसकेका छौँ। यसले पनि हाम्रो कम्मरदेखि माथिका हातका समस्या, यो चाहिँ कुमका समस्या, पिठ्यौका समस्या, कम्मर ढाड कम्मरका समस्यालाई बिस्तारै समाधान गर्दछ। यो चाहिँ यो नसा सम्बन्धी अथवा प्यारालाइसिस हुने समस्याबाट हामीलाई बचाउने काम गर्दछ। निरन्तर रूपमा हामीले गर्नुपर्दछ र यसले हामीलाई फाइदा हुन्छ। अब हामी फेरि प्राणायामतिर जानेछौँ। प्राणायाममा हामी 5 मिनट मात्रै चाहिँ गरेर हामी प्राणायाममा लागेका छौँ, छोडेका छौँ।
यस्तै हाम्रा मल्ल प्रभारी रूपा श्रेष्ठज्यू आउनुभएको छ, उहाँलाई म हार्दिक स्वागत गर्दछु।
अब फेरि 5 मिनटै हामी कपालभाती प्राणायाम गर्नेछौँ।
श्रेष्ठज्यू,
फेरि सजिलो आसनमा बस्नुहुनेछ, ढाड कमरसित आँखालाई बन्द
त्यसै गरी साधुराम पनि जोडिनु भएको छ, उहाँलाई पनि म हार्दिक स्वागत गर्दछु।
नासिकाका माध्यमबाट सास बाहिर पेटभित्र, सास बाहिर पेटभित्र गर्नुहुनेछ। मातृमान पितृमान आचार्यमान पुरुषो पुरुषो वेदरे, छन्द उपनिषदको 6औं अध्यायको 14 श्लोकको दोस्रो हरफमा भनिएको छ, जसकी आमा विदुषी गर्दै जानुहोस् अथवा पिता विद्वान तथा आचार्य आचारवान हुन्छन्, त्यस्ताका सन्तान धन्य हुन्छन्। हाम्रा गुरु, योगका गुरु स्वामी रामदेव महाराज, आचार्य महाराज आचारवान हुनुहुन्छ, विद्वान हुनुहुन्छ, हितैषी हुनुहुन्छ र संसारका गुरु पनि हुनुभएको छ। त्यस्ता गुरुबाट आज पतञ्जलि योग समितिका राष्ट्रिय प्रभारी लवदेव गुरुज्यूको नेतृत्वमा र हाम्रा युवा प्रभारी लोकनाथ खनालज्यू, जो अहिले नेपाल अधिराज्यभरि नै उहाँको विशेष महत्त्वका साथ उहाँलाई उत्साहित छौँ हामी। उहाँको नेतृत्वमा युवा समितिले हेटौँडाले यो कार्यक्रम, यो प्रस्तोता हाम्रो राजुजीलाई यसको श्रेय र उहाँको जो टिमलाई म नमन गर्न चाहन्छु। त्यसै गरी चितवन पतञ्जलि योग समिति युवा समितिका अध्यक्ष राजु भट्टराई, जो छोटो समयमा पनि पूर्वी चितवनमा यो अहिले हेर्नुहोस् त कोरोनाको यो भयावह अवस्थामा पनि विभिन्न स्थानमा गएर क्वारेन्टाइनमा गएर आफ्नो निजी खर्चले भए पनि तपाईँको यो साबुन, सेनिटाइजर, मास्क वितरण गरेर विभिन्न कार्यक्रम गरेर योगमय बनाउने चितवनलाई नै भनेर लाग्नु भएको छ। हाम्रा चितवन जिल्ला अध्यक्षज्यू त्यसै गरी, महिला अध्यक्ष त्यसै गरी, केन्द्रीय सदस्यहरू त्यसै गरी र चितवनलाई यस्तो धबक्क चाहिने गरी भनेदेखि यो योगमय बनाउनलाई चाहिने लाग्नु भएको छ। त्यसमा हामी सबैको साथ भयो भने अवश्य पनि यसरी नै भयो भने हाम्रो नेपाललाई, जिल्लालाई, भक्तपुर जिल्लालाई जस्तै गरेर नेपाललाई नै योगमय हामी बनाउन सक्नेछौँ। हाम्रा गुरुहरूप्रति हामी नमन गर्दै उहाँहरूको नेतृत्वमा, युवा समितिको चाहिँ नेतृत्वमा, जिल्लाको नेतृत्वमा हामीले सफलता हासिल गर्दै जानुपर्दछ र भन्दैछु आचारवान हुनुपर्छ। त्यस्तो सन्तान धन्य हुन्छ जब आमा बाबुको लागि छोराछोरी सबै चाहिने एकदमै प्रिय हुन्छन्। माता पिताको कहिले पनि अपमान गर्नु हुँदैन, उनीहरूलाई कहिले पनि वृद्धाश्रममा राख्नु हुँदैन। अन्यथा हामीले त्यसरी वृद्धाश्रममा लगेर राख्यौँ भने घोर जुनसुकै जुनीमा पनि घोर नरकमा परिन्छ। घोर जन्म चाहिँ त्यसरी जन्म दिने आमालाई बाउलाई कहिले पनि वृद्धाश्रममा राख्नु हुँदैन। आमा प्रेम हुन्, आमा करुणा हुन्, आमा बासुले हुन्, आमा प्रेमको मूर्ति हुन् भन्ने पिता एउटा शीतल छाया बरको रूप जस्तो घाम लागेको चर्केको बखतमा एउटा छाया बरको अथवा पिपलको रूपमा छाया जसरी छाया प्रदान हुन्छ, हामी बस्दा आनन्द आउँछ, त्यसै गरी हामीलाई छाया रूप दिने बुवालाई प्रदान गर्नुहुनेछ। आफ्नो जीवनमा कहिले पनि प्रत्यक्ष सधैँभरि माता पिताप्रति हामीले श्रद्धा भाव कृतज्ञता अपनाउनु पर्दछ भनेर भनिएको छ। सम्भवलाई असम्भवलाई सम्भव गर्ने अपार क्षमता हामीमा छ, ऊर्जामा छ भनिएको छ। अपार अपरिचित क्षमता मानिसको मेरो हरेक व्यक्ति संसारका मानिसहरूको प्रथम पङ्क्तिमा उभिएर गौरवशाली बन्न सक्दछन्। आफ्नो शक्ति साहस शौर्य र शौर्यबाट नयाँ इतिहास लेख्न सकिन्छ। आज हेर्नुहोस्, क ख ग घ पढाएर पढ्ने पनि गुरु हुन्, कलेजमा पढाउने पनि गुरु हुन्, तर त क ख नपढिकन कलेजमा पढ्ने गुरु कहाँ पुगिँदैन। त्यसैले हामीले हाम्रा जुनसुकै उपयोग शिक्षक हुन्, शिक्षक हुन्, वरिष्ठ गुरु हुन्, सबैबाट त्यत्तिकै प्रेरणा मिल्नेछ भन्ने मलाई लागेको छ। यहाँहरूले पनि सबैलाई आफ्ना साधक साधिकाज्यूहरूले पनि, शिक्षकज्यूहरूले पनि यो गर्ने प्रयास गर्नुहुनेछ। अब कपालभातीबाट विश्राम गर्नुहुनेछ। अब हामी तेस्रो प्राणायाम बाह्य प्राणायाम गर्नेछौँ। बाह्य प्राणायाम गर्दाखेरि ज्ञान मुद्रामा गर्नेछ, घुँडामा हात राखेर गर्न सक्नेछ। पुरा सास तानेर पुरै फालेर पेटलाई भित्र टाँसेको जस्तो गरेर राख्नुहुनेछ। यो नि 3 पटक गर्नेछौँ। यो पनि दमको मुटुको उच्च रक्तचाप भएका साधक साधीले सास रोक्नु हुन्न, उहाँले तानेर फालिदिने मात्रै। 3 पटक पुग्यो भने यसबाट यसको सहायक क्रिया गर्नुहुनेछ। पेटलाई बाहिरभित्र बाहिरभित्र हलाउनुहुनेछ। यदि हल्लेन भने पनि जिउलाई मात्रै चलाएर भए पनि हामीले त्यसलाई सन्तोष लिनेछौँ। 3 पटक पुग्यो भने यसबाट विश्राम गर्नेछ। अब चौथो प्राणायाम काटेको गर्छ उदय प्राणायाम।
बायाँ हातलाई ज्ञान मुद्रामा राख्नुहुनेछ। यो जिब्रोलाई माथि टाँस्नुहोस्, दाँतलाई बन्द गर्नुहोस् है, बन्द गर्नुहोस्। अनिखेरि लामो गर्षण, घाँटीको गर्षण मैले पहिला गर्नेछु अनि हजुरहरूले गर्नुहुनेछ। यसरी अब गर्नुहोस्। एकैचोटि भएन भने यो पनि 5 चोटि, 7 चोटि, 9 चोटि, 11 चोटि, 15 चोटि, 18 चोटि, 21 चोटिसम्म गर्नुपर्छ। यसरी गर्दै लैजानुहोस् भन्नुभयो गुरुले। अब हामीले यहाँ समयलाई मध्यनजर राख्दै मैले अलिकति छोटो छोटो पारेको छु। यसरी घाँटीलाई यसरी मसाज गरिदिनुहोस्। विश्राम। अब हामी अनुलोम विलोम प्राणायाम गर्नेछौँ। सजिलो, सबभन्दा आनन्दमय यसमा चाहिँ गरी दायाँ हातलाई ज्ञान मुद्रामा राख्नुहोस्। दायाँ नासिकाको दायाँ हातको बुढी औँलाले पहिला हेर्नुहोस्, यसरी दबाउनु हुँदैन है। यसलाई यसो गरेर यो तोरो औँलालाई यसो गरेर गरे पनि हुन्छ। यसरी सामान्यतया छुने, अनि बायाँबाट मजासँग राम्रोसँग जति समयको लामो समय लाएर तान्ने र बायाँबाट अनि फेरि दायाँ हातको साइनो औँलाले बायाँ नासिकालाई बन्द गरेर दायाँबाट तान्ने, दायाँबाट तान्ने, बायाँबाट तान्ने, बायाँबाट तान्ने, दायाँबाट तान्ने, यसरी प्रक्रिया गर्ने प्रक्रियालाई अनुलोम विलोम भनिन्छ। यो अनुलोम विलोम प्राणायाम जुनसुकै उमेरकाले पनि हुन्छ, वृद्ध अवस्थामा बसेको अवस्था पनि हुन्छ, बिरामी बेडमा सुतेको अवस्थामा पनि हुन्छ, गर्दै जानुहोस् हुन्छ। यात्रा गर्दा गाडीको सिटमा बसेर मात्रै वातावरण राम्रो, शुद्ध हावा चलेको ठाउँमा हुनु पर्यो। गन्ध आएको ठाउँमा हुन सामान्य नास्ता गरेको 2-2.5 घन्टापछि र खाना खाएको 4 घन्टा, लगभग 3.5 घन्टा 4 घन्टापछि यो प्राणायाम गर्न सकिन्छ। यो प्राणायाम अति महत्त्वपूर्ण छ। यसले दमका समस्या, मुटुका समस्या, उच्च समस्या, मानसिक तनाव, अनिद्रा, रगत शुद्धिकरण, यी सम्पूर्ण चाहिने के भनेदेखि समस्यालाई समाधान गर्ने यसलाई राजा प्राणायाम भनेको छ। दायाँ नासिकलाई सूर्य नासिका सूर्यभेदी, बायाँ नासिकलाई चन्द्र नासिका चन्द्रभेदी पनि भनिन्छ। बायाँबाट तानेर फाल्नेलाई यसबाट अर्को पनि भनिन्छ। चन्द्र र सूर्य के भए पनि दायाँबाट तानेको चन्द्र सूर्य नासिका हावा तान्ने र फाल्ने, बायाँ नासिका सूर्य चन्द्र नासिका जुन चिसो हावा तानेर फाल्ने भनेर भनेको छ। यसरी दायाँ र बायाँबाट तानिएको हावाले अथवा हाम्रो यो चाहिँ उसले हाम्रो शरीरलाई ठिक राख्छ। यदि धेरै तातो भयो भने ज्वरो आउने सम्भव छ, धेरै चिसो भयो नाडीहरूलाई यसले शुद्धि गरेको छ। अति महत्त्वपूर्ण छ यो। त्यसैले योग विचार क्रान्ति योगले जोड्ने कार्यमा परमात्मालाई जोड्नु का सूत्रपात हामीले गुरुको आचरण, गुरुको विश्वास र गुरुको दीक्षाबाट नै यसलाई रूपान्तरण गर्न सकिन्छ। हो, यी कार्यको लागि अनुशासनमा बस्नु पर्दछ भनेको छ। योगश्च चित्त वृद्धि निरोध अथ योग अनुशासन भनेको छ। त्यसमा अनुशासन यसको लागि अष्टाङ्ग योगको अनुसरण गर्नुपर्दछ। यम नियम आसन प्राणायाम प्रत्याहार ध्यान धारणा समाधि यसलाई अनुसरण गर्न सक्यौँ भने बल्ल हामीले हाम्रो बाटोहरू हामीका यो चाहिने के भनेदेखि हाम्रा चाहिने यो चाहिँ के जीवनशैलीलाई परिवर्तन गर्ने माध्यम हामीले थाहा पाउन सक्छौँ। आत्मा परमात्मामा जुन शक्तिले ज्ञान सत्मार्गको बाटो सकिन्छ, फैलाउन सक्छ, यो अदृश्य शक्तिले गुरुको शक्तिलाई पहिचान गराउँछ। मैले अघि नै भने, यी हामीले जस्तो हामीले कार्य गर्दछौँ गुरुको त्यही हामीले राम्रो कार्य गऱ्यौँ भने हामीले आफ्नो संस्था आज गुरुहरूको दिने गऱ्यौँ भने राम्रो कार्य गरे भएको सबैतिर फैलिन्छ। नराम्रो कार्य गऱ्यौँ भनेदेखि नराम्रो। त्यसै भएर गुरुको जुन जुन आज्ञा हो, गुरुको औषधि शक्ति हो, त्यो शक्तिलाई हामीले पहिचान गराउन सक्नुपर्दछ। प्रत्येक व्यक्ति आफ्नो जीवनमा सुख शान्तिको इच्छा राख्दछ। उसले जसलाई पनि भौतिक शान्तिको पदार्थ, भौतिक शक्तिबाट प्राप्त गर्ने, सुख हुने, अनेक गर्ने हरेक इच्छा र उसले जान्दछ, तर तैपनि उसले त्यो सुखी प्राप्त गर्न सक्दैन। धर्माक्षणहरूलाई साधारणतः धारणा गर्नाले व्यक्ति सच्चा र पूर्ण आस्तिक बन्न सक्दछ। हामी धर्म परिवर्तनमा विश्वास गर्दैनौँ। अहिंसा, सत्य, प्रेम, करुणा, वात्सल्य, सेवा, संयम र सदाचार आदि जस्ता जीवनका श्रेष्ठ विचारहरूलाई पनि धर्ममा पर्याप्त हुन्, पर्याय हुन्। त्यो सबै आचरण फरक गुणहरू सबै हामी धर्मका अङ्ग
सुर्खेतबाट जोडिनु भएको छ।
गर्दै जानुहोस्, गर्दै जानुहोस्। अब हामी अन्तिममा छ। त्यसैले यी कुराहरूलाई हामीले मध्यनजर राख्न सक्यौँ भने योग अभ्यासले जुनसुकै जाति, धर्म, उसँग उमेर, व्यवसाय, देशका मानिसहरूलाई भेदभाव राख्दैन। यसले न धनी राख्छ, न गरिब राख्छ, न ठुलो राख्छ, न सानो राख्छ, न ठुलो पद भन्छ, न सानो पद भन्छ। यसले समान दृष्टिकोणले हेर्ने गर्दछ। त्यसैले यसमा कुनै पनि भेदभाव हुँदैन। रोगी बिरामी जाने न रोगी बिरामी, जाडो गर्मी, भोक तिर्खा आदि शरीरका धर्म भए जस्तै मान अपमान, सुख दुःख, लाभ हानि यी सबै मनका धर्म हुन् भनिएको छ। हामीले यसलाई अनुसरण गर्न सक्यौँ भने, यसलाई चाहिँ नि त्यसलाई निरन्तर धारणा गर्न सक्यौँ। त्यस्तै प्रेम, करुणा, वात्सल्य, श्रद्धा, भक्ति, समर्पण, शक्ति आदि आत्माका धर्म, आत्मधर्म नै स्वधर्म हो। स्वधर्ममा अवस्थित रहेर स्वधर्म स्वकर्मबाट परमात्मालाई प्राप्त गर्न सकिन्छ, अवसिद्धि पाउन सकिन्छ, समाधिमा जान सकिन्छ र हाम्रो जीवनशैलीलाई परिवर्तन गर्न सकिन्छ, रोगलाई हटाउन सकिन्छ। रोगसँग आत्तिने होइन, रोगलाई त त्यसलाई परास्त गर्ने। जसरी हेर्नुहोस् त अहिले यो कोरोनाले विकराल भएको अवस्थामा पनि योगको माध्यमबाट हामीले सजिलैसँग, यहाँहरूले पनि त्यो कुरा गर्नु होला, यहाँ भनिराखेको छ तपाईँको ए गुरुजुको लहर हो। हेर्नुहोस्, गुरुजुको यसरी हरेक दिन यहाँहरूले गुरुजुको लहर यो हाम्रो घर आँगनमा पाउँछ। गुरुजुको लहरोलाई सुकाउनुहोस्। यो मैले दिनका दिन मेरो परिवार र मैले खाने गर्दा गुरुजुको लहर यसरी सुकाएर हेर्नुहोस्, यहाँ यसलाई उ गरेर राख्ने, अनि यसमा चाहिँ नि के अरे तुलसा पत्ता हाल्ने, तातो पानी तताउँदा अनि दालचिनी हाल्ने, अलिकति बेसार हाल्ने, अलिकति चाहिँ ज्वानो हाल्ने, होइन, यी चाहिँ यिनीहरू हालेर अनि चाहिँ नि पानी तताएर बिहान हामी स्नान गरिसकेपछि, नुहाइधुवाइ गरिसकेपछि योगमा बस्नुभन्दा पहिला अलिकति एक ग्लास जति पानी खान गऱ्यो भने त्योसम्म हामी लड्न सक्नेछौँ, त्यो परास्त गर्न सक्छ कोरोनालाई। अहिले हेर्नुहोस् त, त्यस हुनाले योगलाई निरन्तर दिन सक्यो हामीले रोगबाट डराउनु पर्ने छैन र त्यो रोगलाई हामी सजिलैसम्म परास्त गर्छ। गुरुले पनि त्यही भन्नुभएको छ। अब यसबाट पनि हामी यो क्रियात्मक प्राणायामबाट पनि हामी विसर्जन गर्नेछौँ। अब ध्यानात्मक प्राणायाममा जानेछौँ। ध्यानात्मक हाम्रो भ्रामरी प्राणायाम 5 पटक गर्नेछौँ, उद्गीत प्राणायाम 5 पटक गर्नेछौँ र ध्यान एकैछिन बस्नेछौँ। अब तयार हुनुहोस्। यसलाई पहिला गर्नुभन्दा पहिला यो तिनवटा औँलाले यसलाई दबाउने, आँखालाई दबाउने होइन, छोप्ने मात्रै, छोप्ने, खोल जस्तो गरेर छोप्ने। यो चोर औँलाले निधारमा दुइटै चाहिने बुढी औँलाले कान छोप्ने। कान छोप्दाखेरि अर्काको आवाज, आफ्नै आवाज पनि नसुनिने गरेर मजासम्म यो भाइब्रेसन आउने गरेर हामी 5 पटकसम्म गर्छौँ। सुरु गर्नुहोस्।
विश्राम। अब हामी उद्घ ओमको उच्चारण 3-5 पटक गर्नेछौँ। भन्नुहोस् लामो सास।